भर्खर चाहिँ मैले प्रशान्तको बाइक चलाएको छु, आज चाहिँ प्रशान्तले बाइकै चलाएको छैन है। ल हस्, thank you. ए ढोरपाटन जानु लाग्यो। क्यामेराम्यानलाई उहीँ छाडिदिने कि फेरि।
हो, अघि दाइले त यहाँ कुदाएका
कहाँ घरबाट आउनु बेला त्यतिको कुदाउनु पऱ्यो नि। के हो र तिमीले त पावरै दिन्छ छोरै भर त,
एक्लै झन् त्यहाँ चढेर मेरो
कसम पावर दिन्छ छोरे यार तिम्रो बाइकले।
यो मान्छे खाटा त बच्चा होला।
ग्लोभ्स खस्यो रे।
छैन, उही पनि उयो ग्यासमा तिम्रो त झ्याक्क भएर जाऊ।
कहाँ हो, के हो तिम्रो नाम? रश्मि हो। कहाँ बस्छौ नि? यहाँ उहाँ खस्यो त्यो ग्लोभ्स खोज्नु गएको गाई है, तलतिर गएको झन् यहाँ टिपेर यहाँलाई राखिदिइसकेको छन् रे होइन। अब कहाँ दिन्न होला नि है, के माग्नु होइन, मागेपछि दिन्छन् के र। ओए ग्लोभ्स लिन हुँ गएँ भेटाइन, हाम्रो ग्लोभ्स त ऊ त्यो ऊ त्यो घुम्तीमा खसेको अरे। उयो फुच्चेले भनेको मेरो नाम नपार्नु, ऊ त्यहाँ मेरो उस के एउटा केटीले टिपेछ ऊ त्यो घरमा भन्थ्यो के, ऊ त्यो घरमा के गर्ने? अँ होइन यो होइन, ऊ त्यो त ऊ त्यो घुम्तीको घरमा। अँ उहाँ टिप्छ अरे। म त उहीँ पुगेँ नि त। यो राम्रो खालको ग्लोभ्स हो कि फेरि। कस्तो छ त dirt bike?
A few moments later.
So फेरि बाइक चेन्ज भयो गाइज है। एकछिन एनएस चलाएँ है, एकछिन एनएस चलाएँ हुन्छ नि, चलाउनै सकेन कि मैले। डट बाइक चलाएको होइन हुन्छ नि, चलाउनु सक्न सकिन्थ्यो, त्यही पनि अलिक गाह्रो भयो कि मलाई। त्यहाँबाट म डट बाइक चाहिँ चलाइदिन्छु दाइ भनेर दाइले फेरि हुन्छ त नि चला भनिहाल्यो होइन। एकछिन चाहिँ चला दाइले है, अलिक सजिलो बाटोमा गरिदिउँला भने के, अप्ठ्यारो बाटोमा मैले एनएस चलाउनु सक्दैन रहेछु के। आफूले डट बाइक चलाएको बानी होइन, अनि गाह्रो हुने के।
Yeah. Unknown Brain, Marvin Devine. I'm saying bye to all the lies and all the times you cried, saying that I wasn't right, yet I was right by your side. You manipulator, playing games, your friends commentators, and I don't know what you say about our private conversations, but it's got them hating. Thanks to all the rumors you be claiming. It's cool, I'm done with you, so they can throw you a celebration. You gon' hate it when you see me with somebody living.
थाहा भयो के मान्छेहरूले डट बाइक किन किन्छ हुन्छ नि भन्ने कुरा। मलाई कुनै गाह्रै भयो होइन, हुन्छ नि डट बाइक कसरी किन किन्दो रहेछन् भनेर बल्ल थाहा भयो के। मलाई कस्तो सजिलै छ कि यो बाटो है, डट बाइक छ नि त मेरो, त्यही भएर मलाई त्यस्तो गाह्रो भयो होइन, के पनि गाह्रो भयो होइन क्या अहिलेसम्म। मलाई त बाटो एकदमै सजिलो भएछ। म फेरि सिङ्गल रोड पनि छु, उनीहरू डबल छ है। अनि एनएसलाई त लास्ट गाह्रो हुने रहेछ के, त्यही भएर रहेछ कि मान्छेहरूले क्रस फायर यस्तै यस्तै डट बाइकहरू किन किन्छ भनेको होइन, आज थाहा भयो नि त। मैले त लगभग मेरो यस्तो एक्सट्रिम डट हुन्छ नि, एक्सट्रिम राइड भएको यो डट बाइकमा फर्स्ट टाइम हो के। सो है फाइनल्ली आम्मामामा ढोरपाटनमा पहिला त पोहोर साल आएको नि त म पहिलाको इयरमा।
फसेको अवस्था बरफमा, ओए पुरै बरफ यार, खतरा यार, सही हो गाइज यार, हावा लागेछ, ए चिप्लेको सही हो।
A few moments later.
Finally है, फाइनल्ली आइपुग्यो हामी चाहिँ। यो चाहिँ यहाँ पूजा गर्ने ठाउँ छ। अब चाहिँ अब भित्र पूजा गर्न जाँदैछौँ है। भित्र पूजा गर्ने यताउता सबै हुन्छ, दाइले सबै गर्दैछ है, दाइ होइन सबै हुँदैछ यता दाइले गर्दैछ है। सो यता अब पूजा गर्ने, यस्तो बवाल खुसी लाग्छ नि है। सो भर्खर चाहिँ टाइम ठ्याक्क 10 बजेको छ है, ठ्याक्क 10 बजेको छ भर्खर चाहिँ। अब यहाँ पूजा गर्छौँ, त्यसपछि चाहिँ कहाँ खाने ठाउँ छ अरे है, त्यहाँ गएर खाना खान्छौँ। अनि खाना खाएर फेरि एकछिन घुम्छौँ अनि त्यहाँबाट फर्किनुपर्छ है। मेरो चाहिँ गोप्रोको ब्याट्री नै सकिसक्यो होइन, मेमोरी पनि फुल भइसक्यो। चार्ज गर्न पायो भने र अब त्यही हो, चार्ज गर्न पायो भने र अब ल्यापटपमा हाल्न पायो भने चाहिँ फेरि भिडियो फेरि कन्टिन्यू गर्छु होला। सकेसम्म धेरै भिडियो बनाउनु प्रयास गर्नेछु। यहाँको चाहिँ सबभन्दा यहीँकै भिडियो छुट्ने भयो कि हुन्छ नि, लाइक अब दुःख लाग्छ है। सो यहाँ पूजा गर्छौँ हामीले गाइस है। अब चाहिँ हामी जान लाग्यो। टाइम कति भयो? 3 बजे होला है, 3 बजिसक्यो है।
2 बजे कि 3 बज्यो?
हामी चाहिँ माथि पनि गएर आएको थियौँ, तर त्यता जाने बेला चाहिँ भ्लग गरेन किनकि ब्याट्री डेड भएको थियो है। ब्याट्री चाहिँ सकेको थियो अनि भर्खरै अब चार्ज गरेँ अनि त्यसपछि खिचेको। अब चाहिँ मोटो भ्लगमै भेटौँला है। केटाहरू यहीँ छ सबैजना है, यतातिर छ बाइकहरू है, सबै हाम्रो बाइक नि यहीँ छ। अनि खाना पनि हामीले यहीँ खाएको है। होमस्टे रहेछ यहाँ चाहिँ। ऊ चाहिँ ओमन है, यता आइज न, यता आइज न। ऊ ओमन दाई अनि ऊ चाहिँ प्रशान्त भइहाल्यो है। हाम्रो सामानहरू यहाँ छ, अब प्याकिङ हुँदैछ। अनि अब चाहिँ जाने यहाँ होमस्टेमा, यहाँ खाजा खाइयो है, यसरी खाना खाइयो। अनि अब चाहिँ जान लागेको हो। सो त्यही हो गाइज है। जे होस् अब चाहिँ त्यो अघि आउने बेला मैले त्यति राम्रोसँग खिच्न पाएन किनकि ब्याट्री डेड भयो अनि त्यसपछि राम्रोसँग खिच्न पाएन। एउटा चाहिँ टाल पनि छ है, त्यो पनि खिच्छु। अनि आज चाहिँ हुन्छ नि यो ढोरपाटनको यतातिर नै घुमेको थियौँ हामी है। केमा गएको थियौँ? बौद्धमा, के बौद्ध होइन, के गुम्बा, सरी गुम्बा गएको थियौँ।
गुम्बा
अनि त्यो गुम्बा जाने बेला अब खिच्थ्यो होला भिडियो है, भिडियो खिच्थ्यो होला। अब त्यही भयो त ब्याट्री डेड भयो अनि त्यसपछि खिच्नै पाएन।
म बिछानामा
अब चाहिँ यो दामी दामी सर्टहरू अलिअलि हुन्छ नि बाटोको मिठो मिठो सर्टहरू आउँछ है।
दुईवटा टोपी लाएर हिँड्ने
हाम्रो दाइ अनि हाम्रो प्रशान्त सर है।
यसरी तिम्रो झोला खाली कि होइन?
सो बाइकमा चाहिँ मेरो ल्यापटप ल्याएको नि काम लाग्यो है। ल्यापटप नलिएको भए त तनाव हुने रहेछ यार। दाइलाई आजको राइडर नै हो यो। ऊ त पछि आज त प्लेन नै बसिरहेछ, उसलाई आनन्द छ प्लेन बस्न। बेला बेलामा बाइक अघि कस्तो भएको है आमा।
अघि मैले माइस्ट्रीमा हालिदिएको थिएँ तिमीले।
हो सो यही घरमा खाना खाइयो। अब चाहिँ जानु लाग्यो गाइस है। होमस्टे रहेछ यो बवाल होइन, यहाँ होटलहरू धेरै छ यहाँ।
यो अरू त लगाउने हो नि होइन?
अफरोड हिँड्दा होला।
लास्ट
सो फाइनली निकालेर हिँड्यो गाइज है हामी चाहिँ। अब हामी आज कहाँ गएर बस्छौँ दोस्त?
अस्ति नै बसेको
जहाँसम्म हुन्छ त्यहीँ गएर बस्छौँ है। अनि साथीको एनएस चलाएर हिँडेछु भर्खर चाहिँ। दाइले चाहिँ मेरो बाइक चलाउने अरे है। अनि त्यही भएर साथीको एनएस, प्रशान्त र म पछाडि। प्रशान्त त आज प्लेनै भएछ बिचरा। मैले भ्लगिङ गर्नु पर्दाखेरि ऊ चाहिँ आज प्लेनै भएछ। अघि यहाँ पाउने झरेको होइन, एक आएको होइन,
चलाउनु नजानेर
चलाउनु नजानेर हो होइन। तर यहाँ के अरे डट बाइक चलाएको त लास्ट गाह्रो हुने यार एनएस चलाउनु त। बाटो फेरि खतरा रहेछ क्या यो, कबड्डीको सुटिङ गर्ने जस्तो ठाउँ रहेछ गाइज है।
मलाई त्यो मुस्ताङको याद आयो कि
अँ कहाँ मुस्ताङको जस्तो होइन, म त गएन त्यही पनि सिनहरू हेरेको छु नि त, सेम टु सेम मुस्ताङको जस्तो छ के। घरहरू त त्यस्तो छैन गाइज है, गल्लीहरू हल्का हल्का
घरहरू त बाक्लै छ।
होइन, घरहरू त उता मुस्ताङको खतरा छ नि त, यताको त्यस्तो दामी त छैन नि त।
तर जे भए पनि सबै ठाउँ एउटै भयो भने त के उस भयो त नि होइन, डिफ्रेन्ट डिफ्रेन्ट त हुनै पऱ्यो नि। एउटै भयो भने त किन हेर्न आउने हो त नि, एउटैलाई त एक ठाउँ हेरेर भइहाल्यो नि। कन्ट्रोल भाइ कन्ट्रोल, ओए ठोक्को के फेरि यार,
मलाई अलिक पुन्नी लाग्न
कन्ट्रोल त कन्ट्रोल भइरह, तर बब्बाल छ के। ए हामी त माथि गइयो गुम्बामा होइन, यस्तो बवाल रमाइलो भयो गुम्बामा। जान एक गियरमै थियो बाइक, भर्नी एक गियरमै छ। केही छैन, कहिलेकाहीँ होता है, कभी कभी होता है।
यस्तो सिसा माछा हुँदा कि नहुँदा।
माछा सानो गडेर हुन्छ क्या यतातिर, तर हरियो भलिँदो रहेछ कि पुल यार। दुईजनालाई नटान्ने रहेछ यार। फेरि मेरो बाइकमा सिफ्ट भएँ मैले, यहाँनिर चलाउन सकिनँ गाइज है, हुन्छ नि गाह्रो हुन्छ क्या मलाई यहाँनिर चलाउन। हाम्रो के हो त नि, यो ढुङ्गा हो, खतरा छ क्या यहाँ ठाउँ चाहिँ है, यस्तो बवाल छ। यो भिडियो चाहिँ नकाटिकन राख्छु होला सायद है, नबोले पनि म्युजिक बजाइदिन्छु होला सायद। बवाल छ के हुन्छ नि। अघि आउने बेला बाटो बिग्रेर है, कता हो कता कति, यहाँ त बाटो खन्नै पर्दैन रहेछ कि गाई चाहिँ है। कता बाटो यतै त होला नि है, यता गयो नि हुन्छ। ए यता बाटो खन्नै पर्दैन, पुरै बाटै सिधा छ होइन, जता जता हिँडे पनि हुन्छ कि। हामी अगाडि चाहिँ गुफा गएर आएको है, माथि एउटा गुफा भन्ने पनि रहेछ। जे होस् हल्का हल्का फोटोहरू चाहिँ सुट गरियो है। फोटो हेर्नको लागि चाहिँ हजुरले इन्स्टाग्राममा फलो गर्नुपर्ने हुन्छ मलाई। इन्स्टाग्राम आइडी चाहिँ तल डिस्क्रिप्सन बक्समा हुन्छ र एसएसएम छ इन्स्टाग्राम नेम, हजुरले इन्स्टाग्राममा फलो गर्नुभयो भने चाहिँ त्यहाँ देख्नुहुन्छ है। हावा ए लास्ट चल्दिने क्या, अनि आज चाहिँ चलेकै होइन अरे, यस्तो हावा चलेको होइन अरे है। अनि हावा चल्ने बेला कस्तो हुन्छ होला है। खै केटाहरू त कुडाएछन् क्या हो, बवाल हुन्छ नि, यस्तो रमाइलो भयो। अनि एउटा टाल पनि जान्छ मलाई, 3 बजिसक्यो यहीँ है, घुमियो के, सोचेको भन्दा धेरै घुमियो। अनि ब्याट्री चाहिँ यति छिटो सकिँदो रहेछ कि कुरै नगरौँ। अब भिडियो चाहिँ अलि ढिलै अपलोड हुन्छ होला है। अगाडि चाहिँ हामी कस्तो स्ट्रगल गर्नु परेको, पानीमा चोप्पिनु परेर होइन, यस्तो चिसो पानी है, के अरे बाटो कुन हो आउने भन्ने थाहा नभएर के हुन्छ नि, जता पनि पुरै पुरै सम्म छ होइन तराईको जस्तो। अनि कता हो कता हो के। हामी पहिलाको वर्ष आउने बेला चाहिँ यहाँ हिउँ पर्ने बेला आएको थियौँ है, लास्ट यहाँ चाहिँ पुरै हिउँ परेको थियो, के पनि दिएको थिएन कि यहाँ चाहिँ। अहिले चाहिँ यस्तो बवाल है। अनि डट बाइकको भ्यालु चाहिँ यहाँ आएर बुझेँ कि मैले, हुन्छ नि डट बाइक भनेको कस्तो बाइक रहेछ भनेर यहाँ आएर थाहा हुँदो रहेछ के। यस्तो यस्तो ठाउँमा आएपछि बल्ल थाहा हुँदो रहेछ डट बाइक किन चाहिँदो रहेछ भनेर है। आमा चिसो भन्ने त कुरै नगरौँ गाइस, हुस्सो लाग्न लाग्यो है। ल पुरै सिसा मात्रै फुटालेको छ त यार, यस्तोसम्म छ यहाँ, जट्टा हो सिसा फुटालेको यार।
ए यहाँ आउने दामी दामी होटल रहेछ नि त। हामी त उता उता खायो खाना, सरस्वती होटल लज यस्तो यस्तै होटल रहेछ नि त। कमला किराना पसल सही हो। के हो यो सेतो सेतो? ए ल सिट हो कि? ल ल ल, ए यो उसो हो, मेरो ब्याग नि त्यस्तै चिप्लिने होला यार। यो त पुरै उस रहेछ नि त गाइज, के अरे बरफ जमेको। आऊ आऊ, यस्तोहरू लैजान्छु म त यार। सही हो, स्ट्रगल त गर्नु पऱ्यो नि हल्का त। यहाँ हो गाडी फसेको मेरो। कता छ बाटो? ए भर त किन यस्तो भयो त? भर नि फस्छ यो त। त्यो बाटो फस्दैन होला यार, यो बाटो त फस्छ फेरि नि, यो बाटो त फस्छ अघि जस्तै हुन्छ फेरि। यही बाटो लगिदिन्छु म। डट बाइक हो नि त, पावर छ क्या त्यही भएर नि। त्यहाँ हो गाइज है पूजा गर्ने चाहिँ, अघि त्यहाँ पूजा गरेर आएको भन्छन् है। यहाँको देवताले हाम्रो सब्सक्राइबरहरूलाई सबैलाई रक्षा गरून् है, सेयर गर्नेलाई झनै धेरै, त्यही भएर सेयर गर्नु गाइज है, you can C. अनि यहाँ भलिबल ग्राउन्ड छ है, यहाँ अघि पूजा गरेको हामीले। है तेरा यस्तो हो नि त, यस्तो टाटो हुन्छ नि त यो यस्तो गरेर गएपछि। मेरो त ठोक्किन्छ होला, मेरो त ठोक्किन्छ होला। म अग्लो नभए पनि बाइक अग्लो भयो। हस् thank you, हस् thank you दाइ। म नि खासै अग्लो छैन होइन, बाइक अग्लो छ क्या होइन त गाइज। ए
Yeah,
Yeah, let's go. I ain't the first with the curse, with the thirst that I wanna be better, not worse, man it hurts. I'm on this earth with my words and I put them all together, insert, cause I wanna have worth. Working hella hard till they put me in the dirt. Gonna go far, man, listen to my words. Gonna be a star, man, life's like a blur. When you're working this hard, yeah, you get what you deserve. Yeah, I ain't taking a backseat, I'm passing anybody else who is rapping. I'm nasty, ain't nobody.
यही हो बाटो, यस्तो रहेछ त यार। खसे खसे यार मै सिटबाट, म सिटबाट झन्डै त गएँ नि त। ए तालै यहीँ हो, ए यहीँ रहेछ नि, के होइन र, यहीँ होइन र, तालै यहीँ रहेछ नि। लल किन ल्याइन्थ्यो त नि बाइक। अहिले चाहिँ यो के रे, केमा आएको रे? के रे लुत्र ताल? लुत्र होला नि, लुत्र तालमा आएको छौँ है। बाहिर हुन्छ नि पिक्चरमा चाहिँ अलिक फरक नै थियो, डिफ्रेन्ट नै थियो। यहाँ आएर चाहिँ हेर्दा चाहिँ अलिक डिफ्रेन्ट रहेछ, कामहरू हुँदैछ नि त, त्यही भएर नि होला है। म चाहिँ एक राउन्ड आएर एक राउन्ड हानेरै आएँ है। अनि भर्खर कति बज्यो दाइ ठ्याक्क टाइम? 4 बज्यो होला है भर्खर त, 4:30 भइसक्यो है, 4:30 भइसक्यो। अनि अब चाहिँ हामीलाई लगभग त्यही 1 घन्टा चाहिँ लाग्छ होला है, 1-1.5 घन्टा चाहिँ लाग्छ होला बुर्तिवाङसम्म झर्न चाहिँ है। अनि बुर्तिवाङबाट चाहिँ हामी त्यही खौलार भन्ने ठाउँमा बस्छौँ होला। खौलार होइन रहेछ नि त दाइ नि, खौलार रहेछ नि त होइन, हामीले खौलार भनिन्छ त, खौलार रहेछ नि त है। सो अब त्यही हो, खौलार गरेर बस्छौँ आज चाहिँ। त्यही नै हो गाई चाहिँ, लगभग 4:30 भइसक्यो। अब चाहिँ 1 घन्टामा चाहिँ हामी तल पुग्छौँ होला। अफरोडको लागि त लास्ट खच्चर हुने रहेछ। ओ ए यस्तो यस्तो प्रो राइडर भएपछि यस्तै हो गाइज। के ताल भन्दै थियो केटाहरूले? ए लोकलै कुखुरा रहेछ कि हो? यहाँ तलतिर घर छ कि हुन्छ नि, घर त हो, घर हो कि के हो टाइपको बनाएको छ क्या यहाँ तलतिर? होइन यो लोकल कुखुरा होला यार। ए लोकलै रहेछ क्या हो, केटाहरूले लोकल हो लोकल हो भन्दै थियो, लोकलै होला। यही बाटो यही हो गाई चाहिँ। यहाँ आउने यही हिममाथि ठ्याक्कै कर्नरिङ काटेपछि भइहाल्छ। ए हो अब त त्यही हो, जाने बेला चाहिँ अब खासै खिच्न पनि पर्दैन होला है गाइज, किनकि अगाडि आउने बेलै खिचिसकेको छु कि, हेरिसक्नु भयो होला हजुरले होइन। अब जाने बेला चाहिँ त्यही त हो बाटो होइन, एउटै बाटो कति देखाएर आउनु, फरक फरक बाटो पो देखाएर आउनु कि होइन, एउटै बाटो त देखाएको देखाइ गरेर झ्याउलाउँछ नि जसलाई नि। अनि त्यही हो बाटो, खासै त्यस्तो धेरै खिच्दैन होला, ब्याट्रीले कति भ्याउँछ त्यही अनुसारले खिच्छु है। खासै त्यस्तो धेरै खिच्दै खिच्दैन होला कि, किनकि अब ब्याट्री पनि धेरै छैन है, अनि ब्याट्री पनि छिटो छिटो सकिरहेको छ हुन्छ नि त। अब चिसो ठाउँ अनि ब्याट्री त उठेरै हुन्छ नि। मोबाइल मैले कहाँ राखेको छु? ए सही हो सही हो। हो केटाहरूले कति कुदाएको हो, कति कुदाउन सकेको हो,